नमस्कार तथा हार्दिक स्वागत छ मेरो च्यानल ब्युटिफुल लाइफमा यहाँहरू सम्पूर्णलाई। ब्युटिफुल लाइफमा हामी घरायसी भिडियोहरू यहाँको लागि प्रस्तुत गर्दै आएका छौँ। घरमा नै बसेर घरायसी सामग्रीहरूबाट तपाईँले स्वास्थ्य तथा सौन्दर्यलाई कसरी निखार प्रदान गर्न सक्नुहुन्छ, तपाईँको सुन्दरतामा निखार ल्याउने चाहिँ हाम्रो प्रयास जारी रहेको छ। यहाँको लागि हामीले स्वास्थ्य सँगसँगै सुन्दरताको विषयमा पनि कुराकानी गर्ने गर्छौँ र यहाँहरूकै कमेन्ट्सहरूलाई आधार मानेर म भिडियोहरू तयार गर्दै आएको हुन्छु। तानसेन पाल्पाले पनि हाम्रो भिडियोहरू चाहिँ सेयर गर्दै आउनु भएको छ र त्यहाँ पनि मैले कमेन्टहरू हेर्ने गर्छु। Thank you so much यहाँहरू सम्पूर्णलाई। र चाहिँ त्यहाँ आएका कमेन्ट्सहरूलाई पनि याद गरेर चाहिँ हामी यो भिडियोहरू यहाँलाई पस्कँदै आएका छौँ। र आज धेरैभन्दा धेरै चाहिँ साथीहरूले एउटा समस्या बताउनु भएको छ, त्यो रहेको छ एकदमै काखी गनाउने र पसिना धेरै आउने, पसिनाको दुर्गन्ध कसरी हटाउन सकिन्छ यसको बारेमा चाहिँ धेरै भिडियोहरू चाहिँ बनाइदिन आग्रह गर्नुभएको छ। सो एकदमै सिम्पलै तरिका हो, काखीको शरीरको दुर्गन्ध हटाउने अत्यन्तै सरल तरिका छ। घरमै यहाँले एकदम सजिलै तरिकाले चाहिँ यसको दुर्गन्धलाई छुमन्तर बनाउन सक्नुहुन्छ। 5 मिनटमै तपाईँको शरीरको दुर्गन्ध भागेर जानेछ, तर तपाईँलाई थाहा नहुन सक्छ घरकै सामग्रीबाट कसरी चाहिँ यहाँले काखीको दुर्गन्धलाई हटाउन सक्नुहुन्छ भनेर। धेरै पसिना आयो भने के हुन्छ, हजुरको शिरमा दर्द हुने गर्छ होइन, टाउको दुख्ने समस्याहरू हुन्छ, चिटचिट चिटचिट चिट फिल हुन्छ होइन, कतिपय अवस्थामा हात खुट्टा गल्ने पनि हुन्छ, अनि दिक्क लाग्छ नि त, अलिकति दिक्क लाग्छ र चाहिँ अन्य पनि धेरै समस्याहरू हुन्छ, सासको धड्कनहरू तेज हुनेदेखि लिएर नाडीको गतिहरू बढ्ने आदि आदि चाहिँ समस्या देखा पर्छ यदि पसिना धेरै आयो भने। पसिना आउनु पनि अथवा गर्मी याममा त पसिना आउँछ आफ्नै ठाउँमा छ, तर जाडो याममा पनि पसिना आउनुलाई चाहिँ राम्रो मानिँदैन। पसिना चाहिँ आउने कारणमा हाइपर हाइड्रोसिस चाहिँ रोगको कारणले पनि पसिना आउँछ। पसिना त्यो चाहिँ मुख्यतया हातमा, यस्तो हत्केलामा र पैतालामा आउने पसिना हुन्छ। यो पनि प्राइमरी र सेकेन्डरी दुईवटा हुन्छ। प्राइमरी सिम्पल हो, तर सेकेन्डरी जुन लेभलमा पुगेर त्यस्तो हातमा र खुट्टामा पसिना आइरहेको हुन्छ, त्यो चाहिँ अलिक चाहिँ तपाईँलाई मधुमेहको सङ्क्रमण भयो भने, त्यस्तै गरेर मेनो चाहिँ जाँच भयो भने, अनि हजुरको चाहिँ यस्तै यस्तै समस्याहरू आएको खण्डमा चाहिँ तपाईँको यो समस्याहरू आउने गर्छ। हत्केलामा र खुट्टामा को पैतालामा पसिना आउँछ, त्यस्तो अवस्थामा चाहिँ यहाँले तत्काल डक्टरलाई देखाउनु पर्ने हुन्छ। सामान्य पसिना आउँछ मलाई भनेर चाहिँ नबस्नु होला। जब हत्केलामा बिना अर्थमा यत्तिकै बसिरहनु भएको छ, कसैको हत्केला भिजिरहेको हुन्छ नि होइन, त्यो चाहिँ एकदमै अलिकति डेन्जर हुन्छ भन्दा पनि जे होस् तपाईँले चेकअप गराउँदा राम्रो, त्यो चाहिँ डक्टरमा गएर चाहिँ चेकअप गराउनु चाहिँ राम्रो हुन्छ। र हामी कुरा गर्दैछौँ शरीरमै भएको दुर्गन्धलाई चाहिँ, शरीरमा आएको पसिनालाई चाहिँ रोकथाम गर्ने, हटाउने उपायको बारेमा, जुन घरमै बसेर यहाँले सजिलै तरिकाले चाहिँ अपनाउन सक्नुहुन्छ। के गर्न सक्नुहुन्छ म यहाँलाई बताउँदैछु। सबैभन्दा पहिले चाहिँ यहाँले चाहिँ एउटा तरिका रहेको छ, यो रहेको छ भेनेगर। भेनेगर चाहिँ लिनु होला नुहाउनुभन्दा अगाडि। बजारमा सजिलै किन्न पाउनुहुनेछ है भेनेगर, अमिलो होइन, बजारमा सजिलै किन्न पाउनुहुन्छ। र यो चाहिँ नुहाउनुभन्दा अगाडि पानीमा लगाउनुहोस्, मनतातो पानीले नुहाउनु शरीरको लागि अत्यन्तै राम्रो हुन्छ। यसले शरीरको रौँ छिद्रहरू खोल्ने काम गर्छ, दुर्गन्धहरूलाई पनि कम गर्छ। मनतातो पानीले नुहाउँदा राम्रो हुन्छ। कपालमा भन्ने चाहिँ चिसो पानी नै युज गर्नु होला, त्यो तातो पानी राम्रो हुँदैन। र चाहिँ तपाईँले मनतातो पानीमा यो 1 चम्चा नुहाउनुभन्दा अगाडि एक बाल्टी पानीमा 1 चम्चा वा 2 चम्चा लगाएर चाहिँ मजाले नुहाउनु भयो भने तपाईँको शरीरबाट आउने पसिनाको दुर्गन्ध तत्काल हटेर जान्छ। भेनेगर एकदमै सजिलै। नेक्स्ट रहेको छ फिटकिरी। फिटकिरी मैले यसरी घोलेर राखेको छु, यो अत्यन्तै प्रभावकारी हुन्छ। नुहाउनुभन्दा अगाडि यहाँले एक बाल्टी मनतातो पानीमा 2 चम्चा फिटकिरी चाहिँ घोलेर चाहिँ मजाले चाहिँ नुहाउनु भयो भने तपाईँको शरीरको दुर्गन्ध कम हुन्छ। र फिटकिरीको दुईवटा ठुलो ठुलो टुक्रालाई काखीमा मजाले 5 मिनटसम्म नुहाउनुभन्दा अगाडि मसाज गर्नुभयो भने काखीको दुर्गन्ध छुमन्तर, यहाँले तत्काल यसको रिजल्ट प्राप्त गरिहाल्नुहुन्छ। अर्को रहेको छ निम्बु। निम्बु पनि अत्यन्तै राम्रो हुन्छ, यसको वासनाको त कुरै नगरौँ, यो अत्यन्तै वासनादार पनि हुन्छ। यहाँले लिनुपर्ने हुन्छ के, खाने सोडा। खाने सोडा लिनुहोस्। खाने सोडामा चाहिँ निम्बु निचरेर, कागती निचारेर हालिदिनुहोस् र यसको जुन पेस्ट हुन्छ यो एकदमै फिजिएर आउँछ, फिज भएर आउँछ। खाने सोडामा कागती हालिसकेपछि एसिड जस्तो हुन्छ होइन, र यसले चाहिँ हल्का काखीमा सफा गर्नुभयो भने शरीरतिर नलाउनु होला, यो सिर्फ काखीको लागि। खाने सोडा र निम्बुको जुन छ जो शरीरको लागि होइन, काखीको लागि मात्रै। निम्बु मात्रै चाहिँ पानीमा निचरेर हाल्नुहोस् र नुहाउनुहोस्, एकदमै फ्रेस हुन्छ, वासनादार हुन्छ शरीर। तर खाने सोडामा लगाइसकेपछि चाहिँ काखीमा मात्र हल्का यसले काखीको कालीपन पनि जान्छ, प्लस चाहिँ तपाईँलाई एकदमै धेरै बासनादार पनि बनाउँछ र काखीमा आउने पसिनाको दुर्गन्धबाट पनि यसले तत्काल हजुरलाई मुक्ति दिलाउँछ। यो अत्यन्तै प्रभावकारी रहेको छ। र जुन अमला हुन्छ नि, अमलाको चूर्ण बजारमा किन्न पाइन्छ, हजुरले घरमै बनाउनु भएको छ भने पनि अत्यन्तै राम्रो।
अमलाको जुन चूर्ण हुन्छ त्यो अमलाको चूर्ण चाहिँ पिउने गर्नुभयो, एक गिलास पानीमा मनतातो बनाएर चाहिँ पिउने गर्नुभयो भने तपाईँको शरीरबाट आउने दुर्गन्ध चाहिँ आफै बिस्तारै बिस्तारै कम हुँदै जान्छ। शरीरलाई पनि यसले पोजिटिभ चाहिँ भाइब्रेसन दिन्छ होइन, राम्रो हुन्छ, सकारात्मक ऊर्जा दिन्छ, एकदमै धेरै राम्रो हुन्छ। र निम्बुलाई पनि हरेक दिन निम्बु पानी खाने गर्नुभयो मनतातो पानीमा हालेर पनि अत्यन्तै राम्रो हुन्छ। यो पनि निम्बु पानीले पनि तपाईँको स्वास्थ्यलाई र सौन्दर्यलाई बचाएर राख्ने काम चाहिँ गर्दै आएको हुन्छ। अमला र निम्बु पानी पिउने गर्नुहोस्, यसले एकदमै धेरै राम्रो हुन्छ हजुरको लागि। र नुहाउनुभन्दा अगाडि नुन हाल्नुहोस्, नुनमा अलिकति निम्बु निचोरेर हालिदिनुहोस्, तपाईँको शरीरबाट आउने दुर्गन्ध आफै हटेर जान्छ। सक्नुभयो भने मनतातो पानीले नुहाउनुहोस् है, त्यसले चाहिँ शरीरमा स्टिम दिने काम गर्छ। शरीरलाई पनि स्टिम चाहिन्छ, रौँ छिद्रहरू खुल्नुपर्छ, शरीरको पनि पसिना आउने ग्रन्थीहरू टालिएको हुनसक्छ, जसले रौँ छिद्र बन्द भयो भने चाहिँ शरीरमा पसिना हुने, चिटचिट हुने होइन, त्यो हुन्छ, शरीर फ्रेस हुन्छ। एकचोटि नुहाएर हेर्नुहोस् त, हल्का नुहाउने पानीमा थोरै खाने सोडा मिसाउनुहोस्, थोरै नुन मिसाउनुहोस् अनि थोरै निम्बु मिसाएर त्यो घोल बनाएर नुहाएर हेर्नुहोस् त, कति आनन्द आउँछ तपाईँलाई, फ्रेस फिल हुन्छ एकदमै धेरै। र तपाईँले कहिलेकाहीँ शरीरलाई बाफ दिनुभयो, स्टिम लिनुभयो भने त अत्यन्तै राम्रो, स्वास्थ्यका लागि होस् या सौन्दर्यका लागि होस्, स्टिम अत्यन्तै आवश्यक हुन्छ। हेयरको लागि पनि स्टिम आवश्यक हुन्छ। हिजोको भिडियोमा मैले हजुरलाई बताएको थिएँ हेयर स्टिम होइन, हेयर स्टिमका साथमा बडीको लागि पनि स्टिम अत्यन्तै आवश्यक हुन्छ। मैले यहाँलाई फिटकिरीको बारेमा पनि जानकारी दिएँ। सबैभन्दा अर्को राम्रो भनेको निमपत्ता। निमपत्ता बजारमा किन्न पाउनुभयो भने पनि हुन्छ, छैन तपाईँको गाउँघरतिर रोप्नु भएको छ भने अत्यन्तै राम्रो। घरमा निमको बोट रोप्नु भएको छ भने सकारात्मक ऊर्जा आउँछ भनिन्छ। निमपत्ता आँकको चाहिँ आँक हुन्छ नि, तपाईँको हात खुट्टा चाहिँ मर्किँदाखेरि लगाउने पुरानो जमाना अनुसार, तर अहिले त डक्टरहरूले नलगाउनु भन्नुहुन्छ। अमला, त्यस्तै गरेर चाहिँ तुलसाको बोट यी घरमा लगाउनु पनि भनिन्छ, रोप्नु पनि भनिन्छ। यसले सकारात्मक ऊर्जा दिने काम गर्छ। र निमपत्ताको जुन निमपत्ता हुन्छ त्यसलाई पानीमा उमालेर त्यो पानी छानेर चाहिँ नुहाउने पानीमा हालेर मिसाएर नुहाउनु भयो भने शरीरमा छाला सम्बन्धी हुने विकार रोगहरूबाट पनि यसले मुक्ति दिन्छ। साथमा शरीरमा आउने दुर्गन्धलाई त तत्कालै हटाइहाल्छ, यसमा कुनै दुई मतै छैन। र यदि तपाईँसँग निमपत्ता छैन भने चाहिँ पुदिना, तपाईँलाई थाहा छ नि, पुदिना जुन चाहिँ तपाईँले सानो बिरुवा ल्याएर घरमा रोप्नुभयो भने पनि यो लहलह चाहिँ हुने गर्छ। र यो पुदिनाको जुन पत्ता हुन्छ, पुदिनाको पत्ता चाहिँ यहाँले चाहिँ लगाउनु होला, चाहिँ लिएर आउनु होला अनि उमाल्नु होला। र यसको रस हुन्छ जुन छानेर नुहाउने पानीमा चाहिँ यहाँले चाहिँ मिसाएर पुदिनाको पत्ताको पानी मिसाएर नुहाउनु भयो भने पनि तपाईँको शरीरको दुर्गन्ध तत्काल हटेर जान्छ। यसले त तपाईँ नुहाइसकेर बाहिर निस्किनु भयो भने कुन पर्फ्युम लाएर आइसै भनेर तपाईँलाई साथीले अभियसली सोध्नेछन्, किनकि मग मग बास्ना आउँछ पुदिनाको होइन। अत्यन्तै प्रभावकारी उपायहरू हुने, घरमै बसेर तपाईँले यी उपायहरूको चाहिँ अवलम्बन गर्न सक्नुहुन्छ। मैले यहाँलाई जानकारी दिएँ स्टेप बाई स्टेप, यहाँलाई कुन कम्फर्टेबल हुन्छ यहाँले गर्न सक्नुहुन्छ। नुहाउने पानीमा भिनेगर मिसाएर नुहाउनु भयो भने पनि अत्यन्तै राम्रो। नुहाउने पानीमा नुन, सोडा र कागती मिसाएर नुहाउनु भयो भने पनि अत्यन्तै राम्रो। तपाईँले नुहाउने पानीमा फिटकिरी मिसाएर नुहाउनु भयो भने झनै राम्रो होइन, फिटकिरीले पनि अत्यन्तै राम्रो काम गर्छ। र तपाईँले निमको पत्ता पाउनुभयो भने त त्यो त सुनमा सुगन्ध भइहाल्यो। निमको पत्ताको रसको पानीले नुहाउनु होला, पुदिनाको रसको पानीले नुहाउनु भयो भने बास्नाको साथमा गन्ध पनि हट्छ र शरीरलाई पनि यसले स्फूर्त बनाइराख्ने काम गर्छ। अनि तपाईँले चाहिँ काखी गनाउने धेरै समस्या छ भने चाहिँ फिटकिरी अनि चाहिँ खाने सोडामा चाहिँ कागती मिसाएर कागतीकै यसैले चाहिँ मजाले काखीलाई सफा गर्नुभयो भने काखीको कालोपन पनि हटेर जान्छ। साथसाथमा चाहिँ हजुरलाई चाहिँ यसले चाहिँ बास्नादार पनि बनाइराख्छ। शरीरको दुर्गन्ध यसले बिस्तारै बिस्तारै चाहिँ कम गर्दै लैजान्छ। र फिटकिरीले नै तपाईँले काखी मसाज गर्नुभयो भने पनि यसले काखीको गोरोपन पनि बढाउँछ, कालोपन हटाएर साथसाथमा चाहिँ यसले तपाईँलाई चाहिँ दिनभरि स्फूर्त पनि बनाइराख्छ, बास्नादार पनि बनाइराख्छ। कागतीले त्यत्तिकै पनि मसाज गर्नुभयो भइहाल्छ नि। र तपाईँसँग खाने सोडाको जुन छैन भने चाहिँ टमाटो पनि युज गर्न सक्नुहुन्छ है। टमाटोलाई बिचमा काटेर दुईवटा टुक्रा लिनुहोस् र काखी मजाले मसाज गर्नुहोस्। अलिकति चाहिँ भित्री ठाउँहरू चाहिँ छोपिने ठाउँहरू चाहिँ गन्ध आउने गर्छ होइन, जसलाई सरसफाइ गर्नु अत्यन्तै आवश्यक हुन्छ। यसरी तपाईँले घरमै बसेर एकदमै सजिलो तरिकाले घरभित्रकै सामग्रीहरू, भेनेगर भयो घरमै पाइन्छ, फिटकिरी कोठामै किचनमै पाइन्छ, कागती किचनमै, नुन किचनमै छ, खाने सोडा किचनमै छ होइन, एभ्रिथिङ एभाइलेबल तपाईँको किचनमा। तपाईँले सजिलै तरिकाले चाहिँ यी उपाय अवलम्बन गरेर काखीको दुर्गन्ध, शरीरमा आउने पसिनाको दुर्गन्धलाई सजिलै, अत्यन्तै सजिलै हल गर्न सक्नुहुन्छ। यसलाई ट्राई गर्नुहोस्, भएन भने मलाई जति मन लाग्छ त्यति गाली पनि गर्नुहोस्।
आजको लागि चाहिँ मेरो भिडियो यति नै। मैले पस्केको भिडियो यहाँलाई कस्तो लाग्छ प्लिज मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोस्, जस्तो लागे पनि कमेन्ट गर्नुहोस् र चाहिँ अर्को कुरा के भने मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला र मेरो हौसला बढाइदिनु होला। मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनुहोस् है। यस्तै यस्तै जानकारीको लागि यहाँले मेरो च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते।